दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको संवादमा दर्शकवृन्द, महिनौदेखि गभर्नरको नियुक्ति अड्केर बस्दा र अन्ततः काङ्ग्रेसलाई दिने भनिएको गभर्नरको पद, काङ्ग्रेसको कित्तामा पार्ने भनिएको पद एमाले नै हडप्ने स्थिति आइसक्दा समेत काङ्ग्रेसले सत्ताबाट बाहिर ननिस्किनेको एउटै कारण भनेको अब आरजु राणाको मन्त्री पद गुम्छ, गगन थापाको खाइपाई आएको नियुक्ति, राजनीतिक भागबण्डाको त्यो हस्तक्षेप, त्यो दमन त्यहाँबाट गुम्न सक्छ भन्ने चर्चा र परिचर्चाहरूको बीचमा अब काङ्ग्रेस कहिले सत्ता समीकरणबाट बाहिरिन्छ या ओलीले नै सत्ताबाट काङ्ग्रेसलाई के खानेर निकाल्ने अवस्था सिर्जना हुन्छ, यो निकै महत्त्वपूर्ण प्रश्न अहिले राजनीतिको नेराघेराभित्र छ। र सँगसँगै दर्शकवृन्द, दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका राजावादी क्याम्पहरूलाई फेरि पुनः अब अदालतले म्याद थपिसके पछाडि अब अदालतभित्र थुन्सेक बहस चलिरहँदा के कस्ता विषयवस्तुहरू बाहिर आउलान्, सरकारले तयार गरेका आधार कारण प्रमाणहरू के कस्ता होलान्, आधार कारण प्रमाणहरूको आधारमा दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका पात्रहरू पूर्वपक्षको लागि थुनामा जालान् या बाहिर निस्केलान्, के छ त आखिर कानुनी पाटो, यी विषयहरू पनि आज हामीले संवाद गर्नेछौँ। र सँगसँगै इन्डिया पाकिस्तानको लडाइँ, अब अहिले पाकिस्तानले जुन मुखतोड इन्डियालाई जवाब दिइरहेको छ, मिसाइल र ब्यालिस्टिक हतियारहरू प्रहार गरिरहेको छ, ड्रोनहरू प्रहार गरिरहेको छ, आफूलाई नौसेनाहरूलाई अगाडि बढाइरहेको छ, थल सेनाहरूलाई अगाडि बढाइरहेको छ, जुन मुठभेड सीमावर्ती क्षेत्रमा अहिले पाकिस्तान र इन्डियाको देखिएको छ, अन्तत यो कहाँ गएर टुङ्गिन्छ, यसले नेपाललाई के कस्तो असर गर्छ, दुनियाँले यो इन्डिया पाकिस्तानको लडाइँलाई कसरी हेरिरहेको छ, यो विषयमा कुरा गर्नेछौँ आज राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपानेसँग। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अब यो सरकार एक महिनासम्म गभर्नर नियुक्त गर्न नसकिसके पछाडि ढल्छ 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 ओली नेतृत्वको सरकार भनेर भनिएको थियो, तर अहिलेसम्म यो सरकार ढल्ने कुनै छाँटकाँट देखिएको छैन। यो सरकार किन टिकिरहेको छ? काङ्ग्रेस यस्तो लपस्तर भएर सरकारमा किन बसिरहेको छ? ओलीको खप्की खाएर, ओलीको हेपाई सहेर काङ्ग्रेस बस्नुपर्ने सरकारमा के बाध्यता छ, ल बताउनुहोस् त।
हेर्नुहोस्,
काङ्ग्रेसलाई त हेप्नु हेपे नि केपी शर्मा ओलीले।
सर्वप्रथम यहाँ चाहिँ के भने पदको लालसा र सत्ता स्वार्थै छ। अब काङ्ग्रेसका शेरबहादुर देउवालाई यो पछि प्राइम मिनिस्टर हुन्छु, उहाँ जनताबीच अलोकप्रिय भए पनि अब एमालेको समर्थन भने प्रधानमन्त्री हुनेमा उहाँ ढुक्क हुनुहुन्छ।
हजुर, फेरि अर्को इतिहास लेख्छु भन्नुभएको छ उहाँले त।
एउटा त्यो छ। अर्को के छ भन्दा अहिले नै परराष्ट्र मन्त्री चाहिँ आरजु देउवा राणा उहाँको मिसेसले पाइराख्नु भएको छ होइन। उहाँ त्यहाँ पनि हेर्नुहोस् फेरि हाबी हुनुहुन्छ, प्रधानमन्त्री माथि पनि हाबी भने हरेक इन्डिया भ्रमणमा जाँदा पनि उहाँले त्यो मिलाउन हिँड्नुहुन्छ होइन। अन्तर्राष्ट्रिय अब परराष्ट्र मन्त्रीको काम अन्तर्राष्ट्रिय सम्बन्ध, उहाँको चाहिँ फेरि यो एनजिओ आइएनजिओ लगायत यो अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग अन्तर्राष्ट्रिय देशसँग उहाँको सम्बन्ध राम्रो छ होइन।
गैर सरकारी संस्थाहरू निश्चय पनि।
अनि शेरबहादुर देउवा पनि अमेरिका युरोपियन मुलुकसँग राम्रो छ होइन। अनि आरजु राणा अब त्यो लाइनले पनि उहाँ चाहिँ त्यो सरकारको हर्ताकर्ता रूपमा रहिराखेका भएर अब श्रीमान श्रीमतीको यो सरकारमा केमिस्ट्री मिल्या छ। अब ओलीसँग विश्वस्त नहुँदा पनि के छ भन्दा प्रचण्डसँग धोका पाइसके भएर उहाँ ओलीसँगै बसेर सरकार हुन्छ भन्ने हुनुभएको छ।
तर ओलीले त विश्वासघात गरे नि, गभर्नर चाहिँ गुणराज भट्टलाई बनाउँछु भने, गुणाकर भट्टलाई बनाउँछु भनेर उनले बनाएनन्। निलम ढुङ्गानालाई तिमीले राजीनामा स्वीकृत नगर है भनेर अहिले पनि कान फुकिरहेका छन्। अब यो अवस्थामा के एमाले कुनै पनि हालतमा गभर्नर छोड्ने पक्षमा देखिँदैन। अनि काङ्ग्रेस चाहिँ यति लतारिएर बस्नुपर्ने यसको मुख्य रिजन के हो सर, बताउनु न।
अब हेर्नुहोस्,
काङ्ग्रेस किन यति लपस्तर भएको होला?
हो एउटा चाहिँ के भने उसले माओवादीसँग धोका पाएर अब देउबासँगै ऊ चुनावसम्म जान खोजिराखेको एउटा देखियो। मैले योभन्दा अगाडि कयौँ अन्तर्वार्तामा के भनेको छु भने यो सरकार जबसम्म शेरबहादुर देउबा र केपी ओली बिच टकराव मनमुटाव आउँदैन त्यो आएको दिन त यो ढलिहाल्छ होइन। त्यो नआएकोमा अहिले अघि नै एउटा भने जस्तो श्रीमती परराष्ट्र मन्त्री र अब अहिले waiting prime minister Sher Bahadur Deuba भएको भएर अर्को अहिले तपाईँले सोध्नुभयो चाहिँ यो राष्ट्र ब्याङ्कको गभर्नरको विवाद, यो बाहिर जसरी आए पनि हेर्नुहोस् एउटा खेल त दोहोरो खेले जस्तो देखिन्छ।
हो, राष्ट्र
निलम त्यो भट्टराईलाई ढुङ्गानालाई चाहिँ होइन
निलम ढुङ्गाना र गुणाकर भट्ट,
त्यो उ गर्न नदिया, राजीनामा स्वीकृत नगर्या, तथापि
गुणाकर भट्टको राजीनामा निलम ढुङ्गानालाई स्वीकृत नगरेर पठायो भनेर भनिरहेको छ
स्वीकृत नगर्या हो। अब यहाँ चाहिँ के छ भन्दा ज्ञानेन्द्र ढुङ्गाना बने पनि ज्ञानेन्द्र ढुङ्गानै हो, ज्ञानेन्द्र ढुङ्गाना बने पनि गुणाकर भट्ट बने पनि गभर्नर काङ्ग्रेसकै कोटाबाट बन्छ भन्ने चाहिँ हामीले हेर्दा पनि किन ढुक्क छौँ भने हेर्नुहोस्, ओली पनि अहिले सरकार ढाल्न चाहने अवस्था देखिया छैन होइन।
ज्ञानेन्द्र कार्की। ढुङ्गाना
त्यस कारण गभर्नरको विवाद अब मिल्छ भन्ने लाग्छ मलाई पनि।
तर मुख्य रूपमा यो सरकार नढल्नुको कारण भनेको आरजु राणा नै हो। काङ्ग्रेसको शक्ति भनेको देख्ने पात्र मात्रै देउवा हो, सर्वेसर्वा भनेको आरजु भने सबैले जानेको कुरा भयो। आरजु राणा चाहिँ आफ्नो परराष्ट्र मन्त्री पद जान्छ कि भन्ने यो सत्ता र शक्तिको खेलमा को श्रीमान को दाजु को भाइ केही भन्ने हुँदैन भनेर भन्छन् भन्दैन मान्छेहरू। त्यो मन्त्रीको लालसाले लोभले ओलीलाई छोड्न नसकेका हो भनेर भन्छन् नि मान्छे।
होइन, एउटा त त्यो कारण हो होइन
किनभने काङ्ग्रेसभित्र पनि अहिले व्यापक असन्तुष्टि छ, हेर्नु न।
छ, तर के छ भन्दा देउबा खेमा बाहेकको असन्तुष्टिले त्यो सरकार परिवर्तन हुँदैन। देउबा खेमा पनि हेर्नु, शेरबहादुर देउबा एकलौटी त्यहाँ हाबी हुनुहुन्छ। शेरबहादुर देउबाले जे निर्णय गर्यो नि त्यही नै त्यहाँ लागू हुने अवस्था छ। त्यस कारण मैले बारम्बार के भनेको छु भने एमालेभित्र नि केपी ओलीको एकलौटी
देउवा खेमा सन्तुष्ट भन्दा पनि आरजु सन्तुष्ट हुनु पर्यो मेन कुरा काङ्ग्रेसलाई।
मेन कुरा चाहिँ अहिले अब आरजु देउबा त पर्दा पछाडिबाट महत्त्वपूर्ण त्यहाँ भूमिका खेल्ने, शेरबहादुर देउबालाई बदनाम गराउने आरजु देउबाकै कारण हो। तर शेरबहादुर देउबा आफै बढी नबोल्ने र अब अरू जस्तो अलि चलाख पनि त्यो प्रवृत्ति शेरबहादुर देउबाको देखिन्न बोलीचालीमा है, व्यवहारमा चलाख भए पनि बोलीचालीमा देखिन्न। त्यस कारण के भने आरजूको त्यहाँ हाबी देखिन्छ। तथापि शेरबहादुर देउबा आफै डिसिजन लिन सक्ने र होइन शेरबहादुर देउबा अलिकति त्यो सहनशील भएर बस्न सक्ने नेतामा चाहिँ हो अहिले। त्यस कारण अहिले जति बाहिर कुरा आउँदा पनि त्यसले चाहिँ खास गरी अब गठबन्धनमा फरक नपार्नु चाहिँ शेरबहादुर देउबा र केपी ओली बिचको चाहिँ जबसम्म केमिस्ट्री अब उहाँहरूको कुरा मिल्छ त्यो बेलासम्म त यो सरकार ढल्दैन भन्ने हामीले देखिरहेका छौँ।
मुख्य रूपमा यो सरकार टिकाइरहन कङ्ग्रेसभित्र दुईजना पात्रको भूमिका अहम रह्यो भनेर भनिएको छ। एकजना गगन थापा। गगन थापालाई यो सरकार टिकाइराख्नु पर्नेको कारण भनेको रवि लामिछानेको पार्टी कहीँ न कतै फेरि सत्तामा आउँछ कि भन्ने डर छ, धङधङ्गी छ, त्यो कारणले गर्दा टिकाइराख्नु पर्नेछ। र अर्को भनेको आरजु राणा नै हो, जसले परराष्ट्र मन्त्री खाइपाई आएको पद बुढो प्रधानमन्त्री भए पनि म छोड्दिनँ भन्ने पक्षमा देखिन्छन् भनेर भनिन्छ। खैर, अब प्रचण्डको चाहिँ के देख्नुहुन्छ? शौचालयमा लडेर बडो गम्भीर रूपमा घाइते हुनुभएको थियो, निको पनि हुनुभयो होला। उहाँको राजनीति के देख्नुहुन्छ? अब इन्डियाले पाकिस्तानलाई हानेकै दिन उहाँ लड्नु भएछ, फेरि के भएको होला यो भन्नुहोस् त?
अब हेर्नुहोस्, अहिले चाहिँ के छ भन्दा प्रचण्ड जसरी चाहिँ सर्वहारा वर्गको नेतृत्व भएर महँगा आलिसान जीवनशैली बिताएको भनेर हामीले पनि विरोध गरिराखेका छौँ, किनभने उहाँको आचरणले त्यो गर्न मिल्दैन थियो। र अब अहिले जसरी लाकुरी भन्ज्याङको त्यो होटेलमा रिसोर्टमा होइन अब महँगा महँगा चाहिँ उसमा गएर बस्नु त्यहाँ
रिसोर्टमा भनौँ, महँगो रिसोर्ट दिनकै 3-4 लाख तिर्नु पर्ने बेडको मात्रै।
होइन। अब त्यो त हेर्नुहोस्, प्रचण्डलाई त अब के भने जनयुद्धमा लुटिया पैसा पनि छ, अहिले भ्रष्टाचार गरे पैसा पनि छ, तपाईँको एउटा एनसेलका ती प्रकरणहरू हरेक कुरा आयो नि होइन। यसले गर्दा चाहिँ के भने उनीहरूलाई त त्यो केही पनि होइन, तर उनीहरू जनतालाई देखाउँदा साधकी नेताको रूपमा जसरी प्रस्तुत हुन्छन्, वास्तविक नेपालका कम्युनिस्टहरू चाहिँ भाइ काङ्ग्रेस हुन् भन्ने कुरा चाहिँ अहिले पुष्टि भएको छ, उनीहरू देखाउँदा मात्रै
अहिले त काङ्ग्रेसलाई पनि टप्ने भयो भनेर भन्छन्।
हो
काङ्ग्रेसहरू सरल छन् नेताहरू, कम्युनिस्टका नेताहरूको हाइफाई लबाई खबाई रहन शैली यो त आकाश छुने खालको भयो भनेर भन्छन्। के त्यस्तै देख्नुहुन्छ?
त्यो सही हो। र हेर्नुहोस्, भ्रष्टाचारमा पनि अहिले त काङ्ग्रेसलाई कम्युनिस्टहरूले टपिसके। अब अहिलेका प्रधानमन्त्री आफै खुल्लम खुल्ला भ्रष्टाचारीको पक्षधर भएर खडा हुनुहुन्छ होइन। अब यो हरेक नियुक्तिमा पनि त्यहाँ भागभन्डा, अब यो गभर्नर नियुक्तिमा हेर्नुहोस् पैसा लेनदेनको कुरा त अरबौँको पैसा त त्यहाँ भयो भन्ने कुरा आयो।
अरबौँको कुरा छ यहाँ,
अर्को गगन थापाले नै प्रधानमन्त्रीको चाहिँ किचनसम्म चाहिँ बेडसम्म चाहिँ होइन बिचौलिया प्रवेश भएको छ भने यो कुरा भनेको त यस्तो गम्भीर कुरा हो।
बेडसम्म बेड बिचौलियाको एक्सेस छ।
उहाँहरूले त के भने देशलाई चाहिँ कङ्गाल बनाएर भ्रष्टाचारको आलमा डुबाएर यो व्यवस्था नै उहाँहरूको कारण सिद्धिनेतर्फ जनताको निराशा फैलाउनु भएको छ भन्ने त मैले केही समय अगाडिदेखि उहाँहरूको प्रवृत्ति सुध्रेन भने यो व्यवस्थामाथि प्रश्न उठ्छ, यो व्यवस्था सिद्धिन सक्छ भनेको कुरो त आज हेर्नुहोस्, राजावादी भनेर बोल्न नसक्ने मान्छेहरू सडकमा गणतन्त्र मुर्दाबाद भन्ने आइसक्यो, यो गम्भीर कुरा हो। फेरि त्यसमा राजावादीको मात्र कुरा होइन, हेर्नुहोस् जनतै खिलाफका छन्। यो सरकारलाई अथवा प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुर देउवाले कार्यक्रम गरे भने कोही पब्लिक आउनेवाला छैन, त्यो खाँटी र पैसा तिरेर ल्याएका कार्यकर्ता बाहेक कोही आउनेवाला छैन। अब राजाले बोलाउँदा हेर्नु सर्वसाधारण सडकमा आएर होइन?
जनता सबै सडकमा ओर्ले।
जनता सडकमा आएर गणतन्त्र नै त्राहिमाम भएर हल्लिसक्न पर्ने अवस्था किन आयो भन्दा नेतृत्वका जीवनशैली, कार्यशैली हेर्नुहोस्, निष्ठा, आचार, विचार र उनीहरूको चाहिँ एउटा सिद्धान्तविहीन, सिद्धान्तबाट च्युत भइसकेका छन् होइन। कम्युनिस्ट र काङ्ग्रेस मिलेका छन्, माओवादी र एमाले एउटै विचार मिल्या पनि फुटेका छन्। त्यस कारण चाहिँ के भने देशलाई एउटा चाहिँ आर्थिक लाभ लिने र तपाईँको आफ्नो पद प्रतिष्ठा आफ्ना मान्छेलाई लिने माध्यम मात्रै बनाएको जुन कारण चाहिँ आज गणतन्त्र बदनाम भइरहेको छ।
भनेको सर्वहाराहरूको नेता सामन्ती प्रचण्ड हो भनेर बुझ्नु पर्यो होइन?
त्यो प्रचण्ड पनि हो र अब एमाले भित्र पनि त्यो प्रविधि देखियो। एकाध साधकी नेताहरू चाहिँ ओझेलमा परेर गए।
कहिलेकाहीँ कोइन्सिडेन्टली दुर्घटना पनि हुन सक्छ। प्रचण्ड चाहिँ साँच्चीकै बाथरुममा सामान्यतया लडेरै घाइते भएका हुन् अथवा केही हो त्यो भित्रको राज के होला, त्यो अनुमान के गर्न सकिन्छ?
होइन, यो सामान्य त्यो चिफ्लेर लड्या मात्र कुरा त होइन होला, उहाँको अरू गतिविधि पनि केही होला, स्वास्थ्यमा केही समस्या होला। अब त्यो अब यो सत्ता बाहिर लामो समय रहेर चक्राउनु पर्ने अवस्था पनि आइसक्यो होला भित्र होइन।
आहा
त्यो त किनभने उहाँमा त अथाह छटपटी देखिन्छ, किनभने अहिले पालि त केपी शर्मा ओलीले त साँच्चीकै लात मारिदिए अवस्था हो।
आहा आहा
अरूलाई धोकाधडी गरिराख्ने मान्छे आफूले धोका पाएपछि त्यो तिल मिलाउँछ, त्यो अवस्था प्रचण्डमा छ। त्यस कारण प्रचण्ड त काङ्ग्रेसलाई सबै दिएर पनि यो सरकार ढाल्न उद्यत हुनुहुन्छ होइन। त्यो अब
आहा भनेको ब्ल्याङ्क चेकमा म हस्ताक्षर गरिदिन्छु, शेरबहादुर देउवाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्।
सही सही हो, केपी ओलीलाई हटाउनु पऱ्यो र त्यो बदला लिनु पऱ्यो। किनभने हेर्नुहोस्, अब प्रचण्डजीहरू भने चाहिँ के भने एउटा बदलाको राजनीति गरेर है, हत्या हिंसाको राजनीति गरेर आएको मान्छेलाई कोहीप्रति माया मोह सद्भाव हुँदैन, दया करुणा हुँदैन।
आहा आहा दया करुणा भन्ने छैन।
त्यो किनभने उहाँ देख्दा जस्तो अहिले साधकी नेता देखियो, भित्र लुकेर चाहिँ ठुल्ठुला रिसोर्टहरूमा बसे जस्तै हो क्या, बाहिर हेर्दा दया माया गरेर त्यो पिलपिल रोए जस्तो पनि देखाइदिने, तर भित्रदेखि अब त्यस्तो स्थिति चाहिँ सत्ताको लागि त निर्मम जो प्रति पनि मिल्ने त देखियो।
तर कतिपय प्रचण्डका विरोधीहरूले के भने भने प्रचण्ड चाहिँ रिसोर्टमा तीन पानी खाए बाथरुममा लडे भनेर भने हामी यो के साँचो हुनसक्छ भने यो?
होइन, त्यो हुनसक्छ, किनभने तनाव हुन्छ। अब एउटा कुरो के भने नेतृत्वहरू चाहिँ अब तनावमा नि हुन्छन् होइन, कतिपय अवस्थामा उनीहरूलाई चाहिँ कतिपय कुराहरू पुगिराखेका हुन्न।
आहा आहा
अब त्यो तनाव भुलाउनलाई अब रक्सीहरू खाने भने त अब उनीहरूले सामान्य कुरा भयो, हामीले हेर्दा मात्रै त्यो होइन।
यो सामान्य कुरा हो। आहा
अब
तर खान त खाने ठिक्क खाने नि, बाथरुममै लड्ने गरी खाने त भने कञ्चनजी।
होइन, त्यो चाहिँ यस्तो दुई तिनवटा कुराले मैले अघि नै भने, एउटा सत्ताबाट बाहिर हुनु पर्दाको पीडा, छटपट्टि, अर्को हेर्नुहोस् उहाँको पारिवारिक हिसाबमा पनि अब श्रीमती छोराको कुरा सम्झ्यो भने तनाव छ होइन।
छटपटी हो हो,
अनि अर्को कुरा के भने अब उमेरले पनि बिस्तार त्यो समस्याहरू
थोरै खाए पनि लाग्ने स्थिति भइसक्यो अब।
शारीरिक समस्या पनि आउँदै गर्छन्। अब त्यसले गर्दा अब चक्कर लाग्यो होला, तर त्यो चिप्लेर मात्रै होइन, यहाँले सोधे जस्तो त्यहाँ केही
हो हो, त्यहाँ केही गुदो कुरो छ, त्यहाँ गडबडी छ।
छ गडबडी छ, त्यही कारण लड्या भएर यो कुरा धेरै गुपचुपै पार्न खोज्या पनि हो।
आहा
अब मिडियाले बाहिर ल्याए
छटपटीमा पुरै अब यो ह्याङओभर मेटाउँछु भनेर आज पुरै म चाहिँ ट्रिपमा बस्छु भनेर खाएको हो त भने।
होइन। अब त्यो के अरे रिसोर्ट गएर, त्यो महँगो रिसोर्ट गएर बस्या देख्दा त अब म
हजुर, आइस राखेर अब 90 ml दुई चारचोटि घन्काइदिएपछि त मान्छे लडिहाल्छ नि।
आनन्द लिन्छु होइन, आनन्द लिन्छु। मलाई चाहिँ अब यो पैसाको केही प्रवाह छैन, छँदैछ होइन।
अह
अब जीवनको अन्तिम अन्तिमतिर पनि आइसक्यो, त्यस कारण अब सधैँ यो तनाव किन लिने भनेर अब यो पहिला सुकुटे बिच गए जस्तै रिल्याक्स लिन गएको मान्छेले अब त्यति गर्नु भने त्यो सामान्य हो।
अह
तर अब यो जुन अहिले एउटा रमाइलो र सबभन्दा हाँस उठ्दो कुरा चाहिँ अहिले के भएको छ भन्दा आम जनतालाई नेतृत्वप्रति कति वितृष्णा रहेछ भन्ने कुरा नि।
अह अह
हेर्नुहोस्, प्रचण्ड ढल्यामा पनि जनता खुसी छन्,
अह बाथरुममा ढलेको कुराले खुसी छन्।
खुसी छन्, अझ योभन्दा बढी नै हुनुपर्थ्यो। माधव नेपाल बिरामी भएका पनि खुसी छन्, अझ योभन्दा बढी नै हुनुपर्थ्यो।
अँ
विष्णु पौडेललाई तपाईँको आगो लाग्दा पनि मान्छे खुसी छन्।
खुसी।
भनेपछि तपाईँको उहाँहरूले एउटा कुरा के बुझ्नु भएन भने जनतालाई हामीले राम्रो डेलिभरी सुशासन दिएनौँ अनि कानुन कार्यान्वयनमा हेर्नुहोस् यस्तो विभेद छ।
हो
तपाईँको यो रवि लामिछाने र अरू सहकारी ठगीका प्रकरण हामी हेऱ्यौँ।
अह
आज जाहेरी हाले मान्छे समेत मैले स्पष्ट किटानी हालेको छैन, किन भन्दैछ भन्दा रवि लामिछाने थुनाएर हाम्रो पैसा आउनेवाला छैन भन्ने आम सर्वसाधारणले बुझिसक्यो।
क्लियर कट भइसक्यो होइन?
क्लियर कट, त्यो त प्रश्न छ।
रवि लामिछानेलाई जेलभित्र चाहिँ राखेर हाम्रो पैसा फिर्ता आउने वाला छैन, यो सरकारले ढाँट्यो, ओलीले ढाँटे, गगनले ढाँट्यो भने मान्छेले ढुक्क छ होइन? Clear cut.
त्यही भएर हेर्नुहोस् न, उजुरी गरेरले हामीले रवि लामिछानेलाई गरे होइन, हाम्रो पैसा उठाउनु गरे भनिसके। अब पैसा उठाउनु छाँटकाँट छैन, पैसा आउने त छैन। यहाँ चाहिँ गगन थापाहरू सबैले हिजो चाहिँ मकै पोल्या साना साना गरिबको पैसा रवि लामिछानेले ठग्यो भने होइन त, ल खोइ त कहाँ कसको पैसा फिर्ता भयो?
अह
एक रुपियाँ कसैको फिर्ता भएको छ र हुनेवाला छ छैन। त्यस कारण संसदीय छानबिन समितिको प्रतिवेदनले त रवि लामिछानेलाई मुद्दा चलाएर भित्र हाल्ने बाटो मात्रै खुल्यो। मैले त त्यो त्यही बेला भनेको थिएँ, मैले रवि लामिछानेलाई योभन्दा अगाडि सल्लाह दिइराखे पनि भएर मैले के भनेको थिएँ भने यो संसदीय समितिको छानबिन प्रतिवेदनले कानुनी बाटो खोल्यो कारवाही गर्नलाई।
अह अह
हेर्नुहोस्, हिजो हरेक जिल्लामा रवि लामिछाने विरुद्ध उजुरी नपरेकै हो नि, जाहेरी नपरेकै हो नि, पछि त्यो संसदीय समितिको छानबिन आएपछि पूरक जाहेरी गरेर मुद्दाहरू चल्यो।
अह अह अह
आज 5वटा ठगीको मुद्दा चलाउँदा नि पब्लिक तपाईँ 50% बढी जनता चाहिँ रवि लामिछाने ठग हो भन्ने मान्न तयार छैन। किन त्यो अवस्था आयो भन्दा युवाप्रतिको क्रेज छ अहिले पनि, र यी पुराना पुरातनवादी नेतृत्व र जसले एक छत्र पार्टीमा पकड गरेका छ।
ओ
हेर्नुहोस्, अहिले काङ्ग्रेस भने शेरबहादुर देउबा, एमाले भने केपी शर्मा ओली होइन, माओवादी भने प्रचण्ड, ती बाहेक त्यहाँ कोही नेताको केही चल्छ, केही निर्णय हुन्छ, तिनजनाले जे भन्यो त्यही हुन्छ। अब तिनजना मिलेर सत्तामा जाने भए पनि हुन्छ, दुईजना मिलेर गए पनि हुन्छ। अहिले त्यही भएर देश
फेरि अब रवि लामिछानेलाई त जेलमै सडाउने भए भनेर चिन्ता र चासो पनि मान्छेहरूले प्रकट गर्छन्। तर यही बिचमा रवि लामिछानेलाई जेलको हावा खुवाउने पात्र गगन थापा हो। गगन थापाले संसदमा चाहिँ औँला ठड्याएर सहकारीको एक छानबिन, दुई छानबिन, तीन छानबिन हुनुपर्छ भनेर संसद अवरुद्ध नगरेको भए संसदीय समिति बन्ने थिएन, छानबिन समिति बन्ने थिएन भनेर भनिन्छ। अहिले गगन थापा त्यति बेला सहकारी पीडितहरूको चाहिँ बडो पीडा देखेका थिए, उनले छटपटी थियो उनलाई। अहिले चाहिँ गगन थापा किन मुखमा दही जमाएर बसेका छन् होला भन्ने चाहिँ आम नागरिकको जिज्ञासा कि तपाईँलाई चाहिँ के लाग्छ,
यसमा दुईवटा कुरो लाग्छ। हेर्नुहोस्, पहिला चाहिँ के छ
किन निदाए गगन थापा?
भन्दा यो रवि लामिछाने प्रचण्डहरू भएको सरकार काङ्ग्रेसलाई ढाल्नु थियो, त्यसको लागि नै उनीहरूले चाहिँ त्यो संसदीय छानबिन समिति माग गरे।
अह
मेरो त निष्कर्ष मैले अगाडिदेखि भनेको छु, सरकारै त्यही कारण ढल्यो, त्यही कारण सरकार ढल्यो होइन। सरकार ढलेपछि काङ्ग्रेसको सरकार बन्यो। अब के भयो भने गगन थापालाई एउटा हेर्नुहोस्, यहाँ चाहिँ शेरबहादुर देउबा बाहिर गएर केही विरोध गर्ने केही हुनेवाला छैन, एउटा कारण।
अह
त्यो विरोध गरे नि विरोधको लागि विरोध हुन्छ। दोस्रो, उनी त अहिले शेरबहादुर देउबाको किचन क्याबिनेटमा छिरिसके होइन।
किचन क्याबिनेटको मान्छे। अह अह
त्यस कारण हेर्नुहोस्, हरेक बोल्ने जिम्मा गगनलाई छ, शेरबहादुर देउबा आफै बोल्नुहुन्न, उहाँले त्यो
अह राजनीतिक नियुक्ति भाग बट्ना सबैमा गगन थापालाई ठुलो माल मिल्न थालिसक्यो, भाग मिल्न थालिसक्यो, तपाईँ के कुरा गर्नुहुन्छ?
त्यस कारण गगन थापालाई त के फाइदा छ भने शेरबहादुर देउबाको सँगै लाग्यो भने उता ग्रुप अब अहिले शेखरले चलाइराखेको देखिन्छ होइन।
अह अह
भोलि चुनाव आउँदा त फेरि जसको शेरबहादुर देउबासँग नजिकको हुन्छ जितेर आउने अवस्था त्यही छ। किनभने काङ्ग्रेसभित्र पहिला चाहिँ तपाईँको 60-40 भन्थ्यो, अहिले शेरबहादुर देउबाको लगभग चाहिँ 70-80% पकड छ।
अह
अनि त्यस कारण गगन चाहिँ सत्ताबाट बाहिर जाने अथवा पदबाट बाहिर जान नि खोज्दैनन् होइन।
अह
त्यस कारण अब उनी चाहिँ अघोषित रूपमा शेरबहादुर प्यानलतिरै गएर पदाधिकारी हुने, मन्त्री हुने लाइनमा लाग्यो जस्तो मलाई लाग्छ।
भनेपछि अब शेरबहादुर दाई र भाउजूको तोम शरणम नगरिकन राजनीति पार लाग्दो रहेनछ भन्ने लाइनमा गगन थापा पुगे।
होइन, यो त दुईवटा कुरा देखियो हेर्नुहोस्।
आरजू भाउजू र शेरबहादुर दाईको तोम शरणम नगरिकन, दण्डवत नगरिकन, बिहान गएर एकचोटि प्रणाम र ढोक नगरिकन मेरो राजनीति अब पार लागेन भन्ने बुझे गगनले।
त्यस कारण त्यो गगनले बुझेर अर्को गगनप्रतिको क्रेज पनि घटिसक्यो। रवि लामिछानेलाई थुनाउनेमा अहिले तपाईँले यस्तो महत्त्वपूर्ण रोल खेलेपछि पब्लिकमा क्रेज पनि घटिया छ।
अह
अर्को अहिले चुपो लाएर बस्नाले पनि होइन, गगन थापा चाहिँ अहिले मैले भने जस्तै लाइनमा गए, त्यो पनि छैन।
अह अह सहकारी पीडितले त न्याय पाएका छैनन्।
र अर्को हेर्नुहोस्, अहिले शेरबहादुर देउबाको विरोध नगरी अथवा केपी शर्मा ओलीको विरोध गर्नेमा त गगन थापा एक नम्बर हो नि।
अह
त्यो नगरी बस्नुले तपाईँले भने जस्तो तुम शरणम भयो भन्ने कुरा त आम पब्लिकले बुझिसके। त्यो
अहिले सत्तासँग गगन थापाको त घाँटी जोडिएको छ ओलीसँग, बिचौलियाहरूसँग भनेर भन्छन् मान्छेहरू, कस्तो कुराहरू हुन्छ त।
होइन, त्यो नभए त अब चुनावबाट पनि जितेर आउने स्थिति छैन भोलि काङ्ग्रेसको महाधिवेशनमा होइन।
अह अह
किनभने शेरबहादुर देउबा अथवा उहाँको नजिकको मान्छेसँग त्यो सभापति लडेर जित्ने जुन चाम एउटा गगन थापाको क्रेज थियो, त्यो क्रेज त हराइसक्यो होइन।
हो हो
त्यस कारण हेर्नुहोस्, यो कस्तो हुँदो रहेछ भने युवा नेतृत्व भने अब एमालेभित्र हामी योगेश र गोकर्ण विष्टहरू होइन युवा आउने भने त शेरबहादुर के अरे केपी ओलीको तुम शरण नगर्दा त केही सिप लागेन भनेर आज चाहिँ
दण्डवत गर्नुपर्ने नै स्थिति छ।
यो गरिराखेका छन् त। त्यो नगऱ्यो भने त भीम रावलको हालत बनाइन्छन्। काङ्ग्रेसमा पनि हेर्नुहोस् कतिपय नेताहरूलाई शेरबहादुर देउवाले त्यस्तै हालत बनाइदिया त देखियो, जस्तो मिनेन्द्र रिजाल एक दुईवटा उदाहरण हामी हेरौँ न होइन। त्यसकारण अब अहिले के छ भन्दा शेरबहादुर देउवासँग बसेर काङ्ग्रेसका युवा नेता माथि जान खोजिराखेका छन्। तर अब के भने अनि उता एमालेमा का युवा नेता ओलीको पछाडि लागेर जान खोजेका छन्, सफल पनि तिनै देखेका छन्। तर यी दुईजना व्यक्तिले आफू रहेसम्म र आफ्नो नजिकका अब श्रीमती बनाउलान्, अरू बनाउलान् होइन, गर्लफ्रेन्ड बनाउलान्, तर तिनलाई बनाउँछन्, यी युवालाई अगाडि लान्छन् भन्ने म चाहिँ त्यो देख्दिनँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग, इन्डिया पाकिस्तानको लडाइँ अहिले बडो धाकडसँग चलिरहेको छ, धडाधड चलिरहेको छ। यो लडाइँले दक्षिण एसियालाई के असर पर्छ, नेपाललाई चाहिँ के असर पर्छ, यो लडाइँ अन्तत कहाँ पुगेर टुङ्गिन्छ, के देख्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त।
अब हेर्नुहोस्, दुईटा छिमेकी राष्ट्रबिचको लडाइँ हुनु भने चाहिँ वास्तवमा छिमेकमा कलह भयो भने घरमा पनि अब डिस्टर्ब हुन्छ, कहिलेकाहीँ त्यसका बाछिट्टा आउँछ र हामीलाई चाहिँ
छिमेकमा आगो लाग्यो भने आफ्नो घरमा लाग्न सक्छ।
लाग्न सक्छ होइन। त्यसै कारण हामी सजग हुनुपर्छ। तर त्यो भनेर त मैले चाहिँ के देख्छु भन्दा हेर्नुहोस्, अन्तर्राष्ट्रिय हिसाबमा अमेरिका, बेलायत होइन, फ्रान्स, जापान सबै कन्ट्रीहरूले चाहिँ अब रसियाको पनि इन्डियासँग राम्रो छ। अब चाइनाले पनि त्यसरी प्रत्यक्ष द्वन्द्व गर्न खोजेको छैन। त्यसकारण भारतले अपूर्व चाहिँ अन्तर्राष्ट्रिय समर्थन प्राप्त भएको छ र एउटा टेररिस्ट विरुद्धको लडाइँ भनेर जसरी हानेको छ, यसले गर्दा भारत एउटा शक्तिशाली राष्ट्र हो। उसले चाहिँ पाकिस्तानलाई अहिले यति नै हानेर कन्ट्रोलमा राख्न सक्ने एउटा अवस्था म देख्छु होइन। पाकिस्तानलाई त्यसरी प्रत्यक्ष सहयोग गरेर युद्धमा आउने अवस्था म देख्दिनँ। अब कथम कदाचित आयो भने पाकिस्तानलाई नै गम्भीर क्षति पुग्छ। अब नेपालसम्म त्यसको अहिले प्रभाव तत्काल किन आउँदैन भने पाकिस्तान र हाम्रो त्यो देशै दिशा नै फरक छ। एकैतिर परे भए कहिलेकाहीँ झुक्किएर मिसाइल हाम्रोतिर आउँथ्यो कि भन्ने, त्यो इन्डिया क्रस भएर आउनुपर्छ।
एउटा दुइटा मिसाइलका डल्ला बमका गोला फ्याँक्दा नेपालतिर नै आउन सक्थ्यो।
त्यो अब अहिले क्रस भएर आउनुपर्छ। अब उसको चाहिँ प्रतिरक्षा प्रणालीले त्यो ध्वस्त पारिहाल्छ होइन।
हो।
त्यसलाई त्यो के बोर्डरका छेउछाउमा गोलाबारी बाहेक अरू पाकिस्तानले गरे पनि छैन र ऊ गरेर जान्छ जस्तो मलाई लाग्दैन।
तर पाकिस्तानलाई टर्कीले सहयोग गर्ने भनिसक्यो, पाकिस्तानलाई चाइनाले अप्रत्यक्ष रूपमा पाकिस्तानसँगको त्यो करिडोर नै छ, कति ठुलो प्रोजेक्ट छ पाकिस्तानमा त, ठुलो सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय लगानी नै चाइनाको छ।
अब
अब संसारभरिका मुस्लिम राष्ट्रहरूको, इस्लामिक स्टेटहरूको समर्थन पाकिस्तानलाई छ। पाकिस्तान कहाँ कमजोर छ भनेर भने?
होइन, तपाईँले भने जस्तो कमजोर भन्दा पनि युद्धमा हेर्नुहोस् कमजोर बलियो भन्ने त कुरा हुन्न, तर द्वन्द्व गर्दा चाहिँ पाकिस्तानलाई गम्भीर नोक्सान पर्छ भारतलाई भन्दा पनि होइन। भारतलाई पनि नोक्सान पर्छ, तर द्वन्द्व गर्नुहुन्न हाम्रो सुझाव हो, तर हाम्रो सुझाव उनीहरूले सुन्ने होइनन् होइन। त्यसकारण अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब भारत बलियो छ, सशक्त शक्तिशाली छ र उसँग पनि हात हतियार छ। त्यसकारण अब अहिलेको द्वन्द्व चाहिँ लामो लम्बेर जाँदैन, टुङ्गिन्छ भन्ने मलाई लाग्छ। किनभने पाकिस्तानले पनि त्यति त्यो धृष्टता त्यति बढी गर्दैन होइन। अब यो सामान्य
अहिले अब ड्रोन अट्याक चलिरहेछ, अहिले पनि मिसाइल चलिरहेछ दुवैतिर।
होइन युद्धमा अब त्यति त भइहाल्छ, किन पाकिस्तान पनि फुर्ती गरेर भारतलाई लड्कारे देश हो। तथापि अब आर्थिक रूपमादेखि अन्तर्राष्ट्रिय समर्थनको हिसाबमा र यो अब टेररिस्टमाथि प्रहार गरे भएर पनि उसलाई खुलेर बोल्न ओर्न गाह्रो भइराखेको छ पाकिस्तानलाई।
अप्ठ्यारो स्थितिमा पाकिस्तान छ त्यसो भए।
छ, पाकिस्तान छ। अब हाम्रो नेपालमा चाहिँ मैले अघि नै भने नजिकको राष्ट्र भइदिए भए केही भौतिक पनि नोक्सान हुन सक्थ्यो होइन। अब आर्थिक रूपमा नि हामीसँग उसको भारतको केही पनि विवाद छैन अहिले।
ओहो।
केपी शर्मा ओली आफै पनि सम्बन्ध जुन चुच्चे नक्सा पछिको बिग्रिया सम्बन्ध सुधार्न हिँड्नु भएको छ होइन। अब काङ्ग्रेस पनि अहिले सरकारमा परराष्ट्र मन्त्री अहिले यहाँले भने जस्तो अब शेरबहादुर देउवाकै पत्नी आरजु राणा हुनुहुन्छ, उहाँले पनि त्यो कुरा गर्यो भने भारतलाई प्रभाव पर्छ र अन्तर्राष्ट्रिय हिसाबमा अब भारत र नेपालको सम्बन्धमा त अहिले केही असर गर्ने अथवा आर्थिक रूपमा कुनै यहाँ चाहिँ समस्या पर्ने अथवा चाहिँ खाद्यान्नहरू रोकिने त्यो अवस्था अहिले चाहिँ मैले देखाएको छैन।
अब यो तपाईँ अब अधिवक्ता पनि एउटा मूल प्रश्न नि, जस्तो रवि लामिछानेको मुद्दामा रवि लामिछानेमाथि साँच्चीकै राजनीतिक पूर्वाग्रह भएको हो त भने?
अब हेर्नुहोस्, यो के छ भन्दा गोर्खा मिडिया प्राली एउटा कम्पनी ऐन 63 अन्तर्गतको कम्पनी भयो, सहकारी ऐन 74 अन्तर्गतको सहकारी ठगीको होइन, त्यो तपाईँको 122-24 ले सहकारी ठगी र सजाय त्यसलाई निर्धारण गरेको छ। अब सहकारीमा प्रत्यक्ष रूपमा कुनै पदाधिकारी नभएको, कुनै ऋण नलिया व्यक्तिलाई सहकारी ठगी मुद्दा लाग्दैन।
खाता नखोलेको,
अब यसलाई कसले समात्यो भन्दा तपाईँको सङ्गठित अपराधले समात्यो।
सङ्गठित अपराधको जालोले समात्यो यसलाई।
सङ्गठित अपराध ऐन 70 को मकसद फेरि के हो भन्दा त्यो कुनै 3 जना बढी अपराध हुँदैमा सङ्गठित अपराध आकर्षित हुने होइन। अपराधको प्रकृति नै 3 वा 3 भन्दा बढी व्यक्ति नभई गर्न नमिल्ने खालको अपराध, जस्तो भनौँ मानव बेचबिखन। एउटा व्यक्तिले मानव बेचबिखन गर्न सक्दैन, एउटा किन्ने हुन्छ, एउटा बेच्ने हुन्छ, एउटा बिचबाट ल्याउने हुन्छ।
सक्दैन।
र लागु औषधमा पनि त्यस्तै हुन्छ, एउटा सेवन गर्ने हुन्छ, एउटाले लागु औषध ल्याउँछ, अर्कोले किन्छ, होइन, यो बिचौलिया हुन्छ। यस्तो खालको अपराधमा सङ्गठित अपराध लाग्ने हो। यसमा गम्भीर व्याख्याको प्रश्न नै छ। यहाँ त के भने कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया खोल्या छ, त्यो मध्येको एउटा पार्टनरले सहकारीबाट ऋण लिया छ, त्यो ऋण ल्याएर आफ्नो कम्पनीलाई फेरि दिया छ, ऋणमा दिया छ। र कम्पनीको हैसियत त जस्तो व्यक्तिको व्यक्ति पछि विचार फरक हुन्छ नि, कम्पनीको स्ट्याटस त कम्पनी पछि फरक हुन्छ। त्यस कारण त्यो सहकारीको सहकारी ऐन अन्तर्गत भएका सहकारीहरू र गोर्खा मिडिया प्रणालीको स्ट्याटस एउटै होइन, होइन, त्यो कानुन फरक छ, त्यसका कार्यान्वयन पक्ष फरक छन्। त्यसकारण त्यहाँ एमडीको हिसाबमा चेक काटे आधारमा त कम्पनीको हिनामिना होइन, कम्पनीको बदमासीमा एमडीलाई कारबाही हुन्छ, त्यसको मुख्य जिम्मेवार एमडी हो। अब यहाँ त सहकारीको प्रश्नमा लगेर जसरी सङ्गठित अपराधले जोड्या छ, अब यो आधारमा पनि र संसदीय छानबिनभन्दा जसरी सरकार ढाल्नुको लागि गगन थापाहरू चिच्चाएर होइन समिति त्यहाँ बनेर, त्यो बेला त हेर्नुहोस् यस्तो हुन्छ भने रवि लामिछाने आफै पनि समिति बनाउन अस्वीकार गर्थ्यो होला नि। जसरी समिति बन्यो त्यहाँबाट चाहिँ राजनीतिक प्रतिशोध सुरु भएको छ भने त मैले त्यही बेलादेखि भने हो। अब चाहिँ कानुनी प्रक्रियामा गएर मैले राजनीतिक भन्दिनँ, अब कानुनी प्रक्रिया मिट नगरी रवि लामिछाने छुट्ने यो मुद्दा टुङ्गिने अवस्था छैन। त्यसकारण मैले योभन्दा कतिपय अगाडि पनि भन्दा मलाई रासोपाका कतिपय साथीहरूले तपाईँले यस्तो भन्न थाल्नुभयो भने होइन, हेर्नुहोस् कानुनी रूपमा गइसकेपछि तपाईँहरूलाई समस्या पर्छ, रासोपालाई समस्या पर्छ, रवि लामिछानेलाई समस्या पर्छ भने आज त त्यो अवस्था पुष्टि भइसक्यो नि।
भनेपछि अब रवि लामिछाने कानुनीको फन्दामा परे,
होइन, कानुनी फन्दामा त
उनी त कानुनको फन्दाबाट अब बाहिर निस्किन सक्दैनन्,
त्यो सकिँदैन। त्यो त हेर्नुहोस् अब तपाईँ हामीले बुझेको कुरा नि, भोलि
भनेको जेलबाटै बाहिर निस्किँदैनन् अब रवि लामिछाने।
होइन जेलबाट त अहिले हेर्नुहोस् म त यो अहिले होइन यसमा त म अहिले के भन्ने मैले बोलिराखेको छु भन्दा जस्तो बुटवल इजलासले तुलसीपुर उच्च अदालतले अहिले चाहिँ थुनामा पठायो नि, त्यो निर्णय सर्वोच्चले बदल गर्छ भन्ने म बोलिरहेको छु अहिले।
अदालतको निर्णय कुर्नु पर्यो त्यसलाई।
तर त्यसपछि नि कानुनी फन्दा त सकिया छैन, अरू उच्च अदालतमा मुद्दा छन्, त्यहाँ केही नभए पनि फेरि हेर्नुहोस् जिल्ला अदालतका मुद्दा छन्, पाँच पाँचवटा हुँदैछन् होइन।
सकिया छैन।
त्यहाँ एउटा कसैले थुनिदियो भने पनि थुनामा जानु पर्यो। यो थुनाको चाहिँ कस्तो छ भने चाँडाले सफाइदिए एउटाले थुनिदियो भने पनि थुनामा जानु पर्यो, जुनसुकै एउटाले थुनिदिए पनि उच्च अदालतले थुनामा पठाए पनि जानु पर्यो। यो पूर्वपक्षको लागि भयो होइन
मुद्दा पनि यति भयो कि देशका एक दर्जन जिल्लामा मुद्दै मात्रै भयो।
हो। अनि त्यसमाथि के छ भन्दा यो थुन्सेको बहस मात्र भयो, फाइनल हेरिङमा त्यस्तै छ, सबै जिल्लाले छोड्यो भने एउटा उच्चले थुनिदियो भने जेल जानु पर्यो। त्यस कारण यो प्रक्रिया चाहिँ सबै मिट गर्दा 84 पनि सकिन्छ, रवि लामिछानेलाई अपूर्णीय क्षति हुन्छ, मैले त्यही भएर भनिराखेँ। अब अहिले सर्वोच्चले छोडे पनि फेरि खतरा त बाँकी छँदैछ त, अरू अरू उच्च अदालत के आदेश गर्छन्, यो त थुन्सेकमा मात्रै यति छ, अब मुद्दा फाइनलमा त फेरि अर्को हुन्छ।
हो, अब खैर
त्यस कारण रवि लामिछाने तपाईँले भने जस्तो कानुनी फन्दामा त परे तत्काल उम्किने छैन, तर त्यो जम्मै परे चाहिँ संसदीय छानबिन समितिको प्रतिवेदनबाट उठ्या हो, नत्र रवि लामिछानेमाथि जाहेरी नै थिएन, कहीँ अभियोजनै थिएन होइन।
दरिलोसँग परे,
अब प्रहरी प्रमुख गएर दोषी छैनन् भने हामीले भने एथेन्टिक बडीले बोलेकै हो।
सफाइ नै दिएका थिए, प्रधानमन्त्री स्वयंले दिएकै हुन् संसदबाटै।
त्यस कारण यसको उठान चाहिँ राजनीतिक प्रतिशोधबाट भएको छ।
अब यो दुर्गा प्रसाई र रविन्द्र मिश्र राजावादी क्याम्प यो चैत्र 15 गतेको 3 कुने घटना पछाडि अहिलेसम्म थुनामा छन्। उनीहरूमाथि पनि सङ्गठित अपराधको विषयले छानबिन चलिरहेको छ र सम्भवतः 7 दिन म्याद थपिएको छ क्या हिजो मात्रै। अब यिनीहरूको मुद्दा चाहिँ के देख्नुहुन्छ तपाईँले? अधिवक्ता पनि कानुनको ज्ञाता पनि यिनीहरूले साँच्चीकै बलन्डर अपराधै गरे हुन् कि यिनीहरूलाई पनि राज्यले प्रतिशोध साध्या हो?
अब यस्तो छ हेर्नुहोस्, यिनीहरूमाथि पनि राज्यले प्रतिशोध साधे। प्रश्न म तपाईँलाई एउटा भन्छु,
ल यो दुर्गा प्रसाईको बारेमा र रविन्द्र मिश्रको बारेमा भन्नुहोस् त, ल के हो यो?
हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा हाम्रो देशको संविधानले स्वतन्त्रताको हक दिएको छ, शान्तिपूर्वक कसैले प्रदर्शन गर्न पाउने, सरकारको विरोध गर्न पाउने अथवा यो व्यवस्थाप्रति पनि प्रश्न उठाउन पाइन्छ।
मान्नेले पनि नमान्नेले पनि
पाइन्छ। किनभने हेर्नु, मधेसवादी दलले त यो संविधान र यो व्यवस्थाप्रति पनि प्रश्न उठाइराखेका छन् त, उठाइराखेकै छन् नि। अनि अर्को रविन्द्र मिश्रहरू यिनीहरू खुला राजावादी भनेर हिँडेकै हुन् र अब राजतन्त्र हामीले स्थापना गर्छौँ भने हिँड्न नि पाइन्छ। भोट मागेर चुनावै कतिवटा जितिया छन्, नभए कति भोट ल्याएका छन् नि, होइन? अब अस्तिको कार्यक्रममा किन मैले राजनीतिक प्रतिशोध भन्छु भने होइन, यसरी भयो।
कसरी भयो दुर्गा र रविन्द्र मिश्रमाथि
हेर्नुहोस्, राजाले जब आह्वान गरेपछि सडकमा ठुलो जनता आए, गणतन्त्रका जिम्मा लिएका गणतन्त्रका ठेकेदार भन्ने नेताहरू थुरथुर भएर मुटु कामिसके, थरथर थरथर कामे।
प्रतिशोध? थर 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 काँपे है। आहा
त्यसपछि के भयो, अब शान्तिपूर्ण प्रदर्शन गर्न सिडिओ कार्यालय गर्दा गर्दै त्यहाँ राज्य पक्षबाट बल प्रहार भयो, अश्रु ग्यास प्रहार भयो।
आहा
त्यसको लागि स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउन सरकार तयार छैन भने किन भन्यो भन्दा ऊ दोषी देखिन्छ। अनि त्यसमा हेर्नुहोस्, यहाँका मानवाधिकारवादी सङ्गठन नबोलेर भएन, अब राजनीतिक दलकाले त विरोध गर्ने नै भएनन् गणतन्त्र पक्षधरले, त्यसलाई त सरकारले गरेका कदम ठिक भन्ने भए होइन।
आहा आहा आहा
आम सर्वसाधारण अनि तपाईँको बुद्धिजीवी पब्लिकहरूले बोल्दा पनि सरकार तयार छैन र यहाँको मानवाधिकार आयोगले पनि बोलेन, एमनेस्टी इन्टरनेसनलले त बोल्यो।
आहा
अर्को म कानुनको कुरा गर्छु। अब म कानुनको विद्यार्थीको हिसाबले मुलुकी कार्यविधि संहिता 2074 को दफा 49, 50, 51 मा राज्यद्रोह राज्य विरुद्धका कसुरको व्यवस्था छ, होइन?
आहा आहा
त्यहाँको व्यवस्था अन्तर्गत के भन्दा सशस्त्र हतियारसहित राज्य सत्ता पल्टाउने हिसाबले देशको सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता अथवा जातीय द्वेष फैल्याउने हिसाबले त्यो हिंसा प्रदर्शनमा आयो भने त्यसलाई राज्य विरुद्धको कसुर लाग्छ त्यहाँ, होइन?
आहा आहा कसुर लाग्छ भनेर अहिले दुर्गालाई लगाउन खोज्या, रविन्द्र मिश्रलाई लगाउन खोज्या नि राज्यभित्र कसुर पनि हो।
तपाईँको हेर्नुहोस् जन्म हो, त्यहाँ त हेर्नुहोस् पाँच वर्षदेखि जन्मकैदसम्मको व्यवस्था छ, त्यो गम्भीर कसुर हो। तर यिनीहरू सशस्त्र हतियार सहित सडकमा आएका हुन् होइन, यिनीहरू घोषित रूपमा हामी राज्य सत्ता पल्टाउँछौँ अथवा चाहिँ हामी आक्रमण गर्छौँ, तोडफोड गर्छौँ अथवा हिंसा गर्छौँ भनेर आएका हुन् होइन।
होइन, निहत्ता आएका हुन्, होइनन् होइनन्।
शान्तिपूर्वक त्यो पनि सिडिओ कार्यालयबाट अनुमति लिएर संविधानले दिया स्वतन्त्रताको हक प्रयोग गर्दै यो सरकार, यो व्यवस्थाले डेलिभरी दिन सकेन। हामीले पनि त बोलेका छौँ।
मञ्च बनाएर माइक लगाएर अब यहाँ चाहिँ भाषण गर्ने, कार्यक्रमको शुभारम्भ गर्ने भनेर आएको कार्यक्रम त हो त्यो।
त्यो गर्दा नगर्दै जसरी चाहिँ उनीहरूलाई अश्रु ग्यास प्रहार भयो। अनि हेर्नुहोस्, भिडको भने त काङ्ग्रेस एमाले चाहिँ माओवादीले आन्दोलन गरे होइनन्, भिड चाहिँ नेतृत्वको नेतृत्वमा हुन्छ हुँदैन नि।
अह अह अह
जब भिड भड्किन्छ त्यसले त जे पनि गर्छ। अब त्यो भनिरहँदा सबैलाई छुट दिनुहुन्न, जो त्यो आगजनीमा संलग्न छन् होइन, जसले चाहिँ अर्का घर फोडेका छन् ती व्यक्तिलाई समाएर कानुन कारबाही गरे भइहाल्यो नि।
अह अह
अब त्यो कार्यक्रम गर्नेलाई त्यो कारबाही गर्ने होइन, किनभने भोलि अरूले कार्यक्रम गर्दा, भोलि नेवी सङ्घ अन्य राष्ट्रले कार्यक्रम गर्दा तोडफोड भने त्यसको नेतालाई लगेर जेल हाल्ने हो र? होइन त।
अह अह
भिडको मनोविज्ञान पनि त्यो होइन। भिडमा त हेर्नुहोस्, अब त्यहाँ अश्रु ग्यास हानेपछि एउटाले ले हान भन्यो भने हिर्काइदियो।
भने छुट्न सक्ने सम्भावना कति छ त? दुर्गा छुट्छन् त भने पूर्व पक्षलाई थुना जान्छन् भन्छन् मान्छेहरू।
अब यस्तो छ हेर्नुहोस्, अदालतले स्वतन्त्रतापूर्वक एउटा यो न्याय निरूपण गर्दा राज्य विरुद्धका कसुर चाहिँ स्थापित हुने अवस्था हामीले देख्दैन।
छैन होइन, राज्य विरुद्धको कसुर लाग्दैन दुर्गालाई।
तर होइन, त्यो स्थापित हुँदैन भने अब कसुर त अभियोजन लिएर गयो भने लाग्ला होइन, तर अदालतले त्यसरी हेर्दैन छैन।
प्रमाणित गर्ने आधार कारण प्रमाण चाहियो त छैन, त्यो छैन।
किनभने उनीहरू हेर्नुहोस्, यसमा मेन कुरा अपराध शास्त्रको सिद्धान्त मेन्स रिया र एक्स रिया दुईटा तत्त्व विद्यमान हुनुपर्छ घटना गर्नको लागि। भने चाहिँ त्यसको के मनसाय अपराध गर्ने भने उनीहरू मिटिङ बसेर हामी तोडफोडै गर्ने, जे जे पर्छ गर्ने भनेर हातमा लाठी हतियार बोकेर आएको भए त्यहाँ मेन्स रिया काम गर्थ्यो।
आहा
एक्स रिया त्यो कार्यमा उनीहरू त प्रत्यक्ष संलग्न छैनन् नि, उनीहरू त मञ्चमा छन्, त्यो कार्यक्रम हिँड्छन्, उनीहरूले आउँ भने नि तोडफोड गर्न जाउँ घर फोडिदिउँ त भनेको छैनन्, मिसलाई भिडलाई एकत्रित गर्नलाई आउँ भनेका छन्।
आहा
अनि जो कार्यकर्ताले फोरे तिनीहरूलाई पनि राज्य पक्षबाट अश्रु ग्यास प्रहार भएर लाठी होइन ती प्रहार भएपछि उनीहरूले ढुङ्गा प्रहार गरेका छन्। अब महत्त्वपूर्ण कुरा के आउँछ, राज्य भने के हो? राज्य भने त आम पब्लिकको संरक्षण गर्न, प्रोटेक्सन गर्नको लागि उसँग एउटा ठुलो फोर्स हुन्छ। त्यो फोर्स भने पहिला प्रहरी छ, दोस्रोमा सशस्त्र प्रहरी छ, तेस्रोमा आर्म फोर्स छ नि। उसले त आफ्ना शक्तिहरू मोबिलाइज गर्नु पर्यो, त्यहाँ चाहिँ प्रदर्शन हुन थाल्यो, उसले थप फोर्स बोलाउनु पर्यो।
आहा
होइन, केही प्रहरी राखेर घर फोडे हामीले नियन्त्रण गर्न सकेनौँ भने त फेलियर गृहमन्त्री हो, फेलियर स्टेट हो। उसले त थप फोर्स पुऱ्याएर त्यसलाई रोक्नु पर्यो, प्रदर्शनकारीलाई तितर बितर गर्नु पर्यो।
तर कतिपयले के भनेको छन् भने यी सबै कुरा भयो होइन कञ्चन सर, यी सबै कुरा घटना त सबैलाई थाहा भएकै कुरा छ नि, घाम जस्तै छर्लङ्ग छ, ऐना जस्तै छ क्या पारदर्शी होइन।
हजुर, थाहा भयो, प्रश्न देखिरहेको छ। छ
अब तर कतिपयले के भनेका छन् भने यसमा मुख्य दोषी सरकार हो, यसमा चाहिँ मुख्य दोषी प्रधानमन्त्री पनि हो, गृहमन्त्री पनि हो, काठमाडौँको सिडिओ पनि हो, आइजिपी दीपक थापा पनि हो। यी सब यो अपराधको नेरा घेराभित्र छन्। मान्छे दुईजना मार्ने, गोली चलाउने, यी सब पात्रहरू होला। राजावादीले पनि अलिकति हुल्दङ्गा गरे होला नि, तर मान्छे मारे त राजावादीले त होइन, गोली चला त होइन, असुर ग्यास चला त होइन भनेर भनिरहेका छन्।
उनीहरूले गोली चलाएका छैनन्।
अब यसको छानबिनको लागि न्यायिक छानबिन समिति बन्नुपर्छ, कानुनी कटघरामा यिनीहरूलाई पनि उभ्याउनुपर्छ भनेर मान्छेहरूले माग गरिरहेका छन्। स्वतन्त्र अभियन्ताहरूले, तपाईँहरू जस्तै अधिवक्ताहरूले। यो कति जायज हो ल भन्नुहोस् त?
होइन हेर्नुहोस्,
के साँच्चीकै यो गृहमन्त्री रमेश लेखकले उद्दण्डता मचाएकै हो त्यो दिन?
होइन त्यहाँ त हेर्नुहोस्, केपी ओली र गृहमन्त्रीहरूले बसेर राजावादीलाई सिद्धाउने नाममा, किनभने अघिल्लो दिन
राजावादीलाई मार्ने, सिद्ध्याउने, सडकमा सुताउने, गोली ठोक्ने, असुर ग्यास ठोक्ने।
किनभने राजाले आह्वान गर्दा त ठुलो पब्लिक सडकमा आयो, त्यसले त गणतन्त्रको जगै हल्लिसक्यो। अनि फेरि हेर्नुहोस्, यीप्रति अहिले पनि नेतृत्वप्रति काङ्ग्रेस एमाले माओवादीका नेताप्रति मैले अघि नै उदाहरण दिएँ, यिनीहरू त हस्पिटल गएर बिरामी हुँदा मर्नुपर्छ भन्न थालिसके पब्लिक, भने कति चरम नैराश्यता र कति वितृष्णा छ भन्ने कुरा त झल्क्यो।
अह अह
हिजो राजावादी भनेर बोल्दा होइन मान्छे टाउको उठाउन सक्दैन थिए, हामीलाई पनि लाज हुन्थ्यो।
हो
आज यिनीहरूको कारण चाहिँ बरु यी सयौँ राजा होइन आएर लुट गर्ने, भ्रष्टाचार गर्ने भन्दा त बरु त्यसले चाहिँ त्यो संवैधानिकमा रहेर कन्ट्रोल गर्छ कि भनेर बोल्न सकिने ठाउँ त
हो यी अघोषित राजाभन्दा घोषितै राजा ठिक भन्ने हो।
यिनीहरूले बनाइदियो हो नि यो ठाउँ।
अह
नत्र म त हेर्नुहोस् आफै 46 सालमा विद्यार्थी आन्दोलनमा हिँडे मान्छे, 63 सालमा त नेपाल बार अग्रगामी मोर्चामा गएर यो आन्दोलनको नेतृत्व गरे हो।
अह
हामी चाहिँ कुनै राजावादी होइनौँ, तर कुरा के भन्दा गणतन्त्रवादी भनेर यिनीहरूका अहिलेका जीवनशैली, कार्यशैली, आचरण हेर्नुहोस् त राजाको भन्दा कम छ।
अह अह
प्रचण्ड त्यो महँगो रिसोर्टमा बस्ने भने राजा चाहिँ त्यो होटलतिर गएर घुम्न जानु एउटै होइन कुरा। आफ्ना छोरी आफ्ना ज्वाइँ लिएर घुम्न राजाको राजखानदानले सुखसायल गरे भने यिनीहरूले पनि त गरे, पाए त गर्ने रहेछन् होइन। अनि अर्को कुरा हेर्नुहोस्, भ्रष्टाचारमा होइन राजाले कयौँ जग्गा जमिन जोडे होइन, कयौँ सम्पत्ति छ भने आज त्यही सम्पत्ति केपी ओलीमाथि छ भनेर दुर्गा प्रसाईले भन्दा दुर्गा प्रसाई जेल गए, केपी ओलीको सम्पत्तिको छानबिन तथ्य केही आयो? आएन।
अह आएन।
प्रचण्डमाथि त्यत्तिकै अकुत सम्पत्ति।
है दुर्गाले त भने चोरले चोर्यो हो भनेर देखाउँदाखेरि मलाई लर थुने भनेर दुर्गाले त भनेकै हो नि।
अनि काङ्ग्रेसका नेताहरूका दरबार जत्रा आलिसान बङ्गलाहरू महल छैनन्।
महल हवेलीहरू बेलायतबाट झुमर ल्याएर लगाएका।
अनि पायो भने कसले गर्ने रहेछ? अनि पायो भने कसले गर्ने रहेछ? अनि त्यस कारण एउटा राजालाई राजतन्त्र भनेर त्यो राजा चाहिँ पुर्ख्यौली जाँदैन भने अनि यिनीहरूका हेर्नुहोस् पछाडि को छन्? अब यिनका पछाडि आफ्नै नजिकका मान्छे नातेदारलाई चाहिँ यिनीहरू माथि माथि ल्याउन हिँड्दैछन्।
हो
हिजो गिरिजाप्रसाद कोइरालाले सुजाता ल्याउन खोजे, आज सुजाताको हविगत हेर्नुहोस्।
हो
अहिले शेरबहादुर देउवाले आरजू ल्याउन खोज्दैछन् होइन। भोलि यिनीहरूको हविगत पनि त्यही हुनेवाला छ, तर यिनले यो बुझ्नेवाला छैनन्। अब अहिले केपी ओलीले खास खास जो चाहिँ प्रतिरक्षा गरेर हिँड्छ होइन, अन्धभक्त भएर हिँड्छ, त्यसैलाई पद दिया। हामीले अहिले चाहिँ भर्खरका सञ्चार मन्त्री होइन, कति सञ्चार मन्त्रीको अभिव्यक्तिहरू सुन्छौँ होइन, कति अन्धभक्त भएर बोल्ने देखिन्छ।
हो पृथ्वी सुब्बा गुरुङ।
अर्को हेर्नुहोस्,
प्रमुख सचेतक हेर्नुहोस् त महेश बर्तौला भन्ने।
अर्को रघुजी पन्त होइन, अब चाहिँ ऊ शिक्षा मन्त्री केपी ओलीको विरोध गरे पनि हामीले छरपष्ट देखेका छौँ।
हो हो हो
अब अहिले सपोर्ट गरेर मन्त्री भएको पनि देख्यौँ।
अहिले त दण्डवत चाकडी गर्छन् उनी।
त्यस कारण के रहेछ भन्दा केपी ओली चाहिँ दरबारको राजाले गरे जस्तै चाकडी बाजलाई मात्रै अगाडि बढाउने होइन, अनि शेरबहादुर देउवा आफ्ना किचन क्याबिनेटका व्यक्तिलाई मात्रै अगाडि बढाउने। त्यही भएर अहिले गगन थापा किचनभित्र छिर्या होइन भनेपछि अनि प्रचण्डको त प्रचण्डले जे भन्नु त्यही निर्णय हुन्छ, एकल पार्टी हो।
ल अब कानुनी रूपमा ल छोडिदिनुहोस्, यी नेता बदमासै भए, यी ठग भए, यी भ्रष्ट भए, यी तस्कर भए, यी दलाल भए जनताले भनेको है हामीले।
हजुर
तर अब दुर्गा छुट्न सक्ने आधार चाहिँ कति देख्नुहुन्छ रविन्द्र मिश्र र दुर्गा प्रसाई?
होइन, मैले हेर्नुहोस्, अब अदालतले निष्पक्ष न्याय गर्दा राजद्रोह सम्बन्धी कसुर लाग्ने अवस्था देखिँदैन होइन।
अनि अभद्र व्यवहारतर्फ पनि के छ भन्दा प्रहरीलाई काहीँ हानि पुर्याउने हिसाबले दुर्गा प्रसाईले केही गरेका छैन, तर प्रहरीको अब निर्देशन नमानेर बलजफती गाडी चलाएको छ।
गाडी चलायो, लेन छोडेर अर्को लेनमा चलायो,
त्यो भने सामान्य कसुरमा जान्छन्,
निषेधित क्षेत्र तोड्न खोज्यो, अब त्यसलाई चिट काट्नु पर्यो ट्राफिकले, होइन?
त्यस्ता सामान्य कसुर भए होइन। अब त्यस कारण के छ भन्दा अर्को चाहिँ अब दुर्गा प्रसाईका ब्याङ्किङ कसुरको चाहिँ कुरा अर्कै हो, किनभने त्यो उनको लेनदेनका कुरा होइन, अब ब्याङ्कले प्रोसेस गरेर जाने, पैसा तिर्ने, किस्ता तिर्ने, सम्पत्ति लिलाम गर्ने, त्यो प्रोसेसका कुरा हो र त्यसमा समाउनु पाइँदैन होइन।
ती फरक पाटा भए। अह अह
ब्याङ्कको पैसा तिरेन भनेर त धितो राखेर दिया हुन्छ, धितो लिलाम गर्नु पऱ्यो, भएन भने अरू प्रक्रियाबाट असुल गर्नु पऱ्यो, त्यसले थुनामा हालेर उ गर्न पाइँदैन।
अह अह अह
त्यो चाहिँ देवानी दायित्व हो, फौजदारी होइन।
अह अह
कसैले ऋण लिन्छ तिर्न सक्दैन, उसको घर घरानाबाट सकेन भने थुन्ने हो, पैसा तिर्न सक्दैन मान्छेले दिँदा विचार गरेर दिने हो नि त, दिँदा पर्याप्त धितो राखेर दिने हो, उसको प्रोजेक्ट हेरेर दिने हो होइन।
भने अह अह
त्यस कारण त्यो क्रिमिनल केस हुँदैन।
त्यो देवानी संहिताभित्र पर्छ।
देवानी संहिता, देवानी दायित्व आर्थिक होइन। त्यस कारण अब फौजदारी हिसाबमा चाहिँ के भने संविधानले दिए स्वतन्त्रताको हक छ
भनेको यो तीन कुनेको घटनाले दुर्गा जेल जाँदैनन् त्यसो भए।
होइन। अब हेर्नुहोस्, निष्पक्ष न्याय हुँदा चाहिँ त्यो जेल जाने आधारहरू चाहिँ दरिलो देखिँदैन। अब तथापि अदालतले कसरी फैसला गर्छ, कसरी आदेश गर्छ, त्यो कुरा छुट्टै पाटो।
दबाब प्रभावमा पो पर्छ कि भन्ने पनि छ नि त। अहिले मान्छे आशंका गर्न थालेका छन्, भरे अदालतले स्वतन्त्र न्याय निरूपण गर्ने गरेको छ, त्यसलाई मान्नुपर्छ।
अब हामी कानुन व्यवसायी, आज कोर्ट अफिसर, अदालतले निष्पक्ष न्याय दिन्छ भन्नेमा विश्वस्त छौँ।
हो, विश्वास राख।
अब त्यो कसरी दिन्छ, के दिन्छ, त्यसपछिको पाटो भयो।
अह
अब एउटा अदालतले अहिले चाहिँ थुनामा पठायो भने फेरि 73 नम्बर बमोजिम दुर्गा प्रसाई पनि उच्च अदालत जान पाउने ठाउँ छँदैछ होइन, त्यसले न्याय देला।
अह अह अह
अब भएन भने कानुनी प्रक्रिया त सबैले मिट गर्नु पर्यो भन्ने त अब हामी कानुनको विद्यार्थीले भन्नै पर्छ। त्यसमाथि अब फन्दामा परिसकेपछि हेर्नुहोस् न होइन, त्यसलाई मिट गर्नु, त्यसलाई प्रक्रिया टुङ्गाउनुको त उपाय न रवि लामिछानेलाई छ न दुर्गा प्रसाई रविन्द्रलाई छ।
न दुर्गालाई नै छ।
त्यस कारण अब चाह्यो भने त अहिले नै हेर्नुहोस्, उनीहरू चाहिँ कुनै अर्को घटना घटाउने खालका व्यक्ति होइनन् होइन, खुल्लम खुल्ला अब राजनीतिमै लागिरहेका व्यक्ति हुन्, सञ्चारकर्ममा लागेका व्यक्ति हुन् रविन्द्र मिश्रहरू होइन, बिबिसीबाट यहाँसम्म आएका।
अह अह निश्चय पनि
उनीहरूलाई त अहिले नै तपाईँको साधा तारिक अथवा धरोटीमा तोड्यो नि केही हुनेवाला त छैन यहाँ।
धवल शमशेरलाई राणालाई छोडे जस्तै छोड्नु पर्ने हो।
किनभने यहाँ राज्य विप्लव हुँदै पनि छैन, व्यवस्था पल्टिँदै छैन।
अह
व्यवस्था पल्टिँदैछ त गणतन्त्रवादी नेतृत्वका आचरण, क्रियाकलाप, व्यवहार, कानुन कार्यान्वयनमा फरक, त्यो कारण चाहिँ जनतामा चरम नैराश्यता छ।
अह
अब जनता भोलि सडकमा आइदिए, भोलि यिनीहरूले जेठ 15बाट आह्वान गरेर ठुलो मास आइदियो भने यिनीहरूले के गर्छन् त? सब जनतालाई लर्थ हुन्छन्।
अह अह
जनता आउने हक त कुनै संविधान, कुनै व्यवस्थाले रोक्दैन।
हस् अधिवक्ताज्यू, यहाँले समय दिनुभयो, समसामयिक महत्त्वपूर्ण विषयमा, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको मिडियालाई नै हार्दिक आभार व्यक्त।
छुट्छौँ, नमस्कार।
हस्।